हामीहरूलाई नेपाल प्रहरीले नै सहयोग गरेको छ। त्यसका लागि एकचोटि फेरि पनि सामी परियोजनाको तर्फबाट तपाईँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। आजको यस कार्यक्रमको हामी अब अन्त्य अन्त्यमा आइसकेका छौँ र कार्यक्रमको विधिवत अन्त्य गरिदिनु हुन आफ्ना समसामयिक कुराहरूसहित कार्यक्रमलाई विधिवत रूपमा अन्त्य गरिदिनु हुनका लागि यस सामी परियोजना जिल्ला सञ्चालन समितिका संयोजक तथा इनर्वा नगरपालिकाका नगर प्रमुख केदार भण्डारीज्यूलाई हार्दिक अनुरोध गर्दै म बिदा चाहन्छु। धन्यवाद।
धन्यवाद। यो परियोजना चाहिँ अत्यन्त सान्दर्भिक रहेछ भन्ने मलाई लाग्छ। यसले वैदेशिक रोजगारमा जाने साथीहरूलाई जाने समयमा जब पासपोर्ट बनाउन आइन्छ त्यही बेलादेखि सबै काम गर्ने रहेछ, सिकाउने त्यहाँ किन जानुहुन्छ, के का लागि जानुहुन्छ, किन जानुहुन्छ भनेर त्यो रोजगारी सिर्जनाको लागि जानेको लागि तालिमको पनि व्यवस्था रहेछ। 6 महिनासम्म वर्षको तालिम दिएर पनि पठाउने व्यवस्था रहेछ। त्यसलाई पनि हामीले प्रयोग गर्न सकेका छैनौँ। र आफ्नो मातृभूमि छोडेर आफ्नो श्रीमती बालबच्चा श्रीमान छोडेर विदेश जानु भनेको रहरले कोही पनि जाँदैन, बाध्यताले जाने हुन्छ। घरबारी बेचेर सबै आफ्नो धितो सुन चाँदी गाई बस्तु बेचेर विदेश जानको लागि तयार हुन्छ। त्यो कानुनै काम गरेको अनुभवी मान्छे हुनुहुन्छ, धेरै कुराहरू भनिराख्नु परेको छ। र त्यो चाहिँ के हो भने मान्छेले सम्पूर्ण कुरा सर्वस्व दिएर गएको हुन्छ, ठगहरूले विभिन्न बहानामा ठगेका हुन्छ। र धेरै केसहरू चाहिँ तपाईँको पुलिस केन्द्रले हेर्दा दुःख थियो, एसपी साहबले जान आउन समस्या थियो। अहिले चाहिँ सिडिओ साहबलाई एसपी साहब मार्फत जिल्ला प्रहरी कार्यालय आयो र जिल्ला प्रशासन कार्यालयले त्यो वैदेशिक रोजगार विभागले जिम्मा लगाएकोले धेरै मान्छेले राहत महसुस गर्नुभएको छ। यीबाट समस्या समाधान हुन्छ। ठगहरू अत्यन्त चलाक हुन्छन्, चतुर हुन्छन् भन्ने कुरा दुई मत छैन। जातको नाममा, धर्मको नाममा, लिङ्गको नाममा, वर्णको नाममा सबै कुरामा ठगिन्छ। त्यसमा के छ भने विशेष गरेर आफू बेरोजगार भएर बसेको अनि ऋणमा ब्याजमा पैसा लिएको, जति ढिलो गयो त्यति ब्याज बढ्छ भने त्रास पनि हुन्छ त्यो रोजगारीमा जाने मान्छे। अनि उहाँहरूले कागजी प्रक्रिया बनाउँदा पहिले पैसा जिम्मा लगाउनु पाए मेरो पालो आइहाल्छ भन्ने खालको सोच हुन्छ। अनि उहाँले बिना कागज पैसा जिम्मा लगाइदिनुहुन्छ, पासपोर्ट जिम्मा लगाइदिनुहुन्छ। अनि त्यो ठग्ने अब त्यसको त्यो पाटो सकियो, अब अर्को नयाँ ठग्ने मान्छे खोज्दै हिँड्छ, काम गर्दैन। त्यसैले गर्दा यसको नजिकको साथी भनेको चाहिँ सिडिओ साहबले आदेश दिने हो, एसपी साहबले आदेश दिने हो। तर तपाईँले जो उजुरी विभागमा भएको साथीहरू हुन्छ, प्रहरी कर्मचारी साथीहरू, तपाईँहरूको ठुलो भूमिका र ठुलो जिम्मेवारी छ। तपाईँहरू राष्ट्र सेवक हो। नेपाल प्रहरीलाई जनताले असाध्यै विश्वास गरेको संस्था हो, किनभने त्यहाँ गएपछि मेरो इन्साफ हुन्छ भन्ने एउटा सोच छ। यो प्रहरीबाट चाहिँ म न्याय पाउँछु। चाहे मान्छे आपतमा परेको थियो भने तपाईँको युनिफर्मले उसलाई बचाउन काफी छ। ल अब प्रहरी आयो, म सुरक्षित भएँ भन्ने खालको सोच हुन्छ। त्यस कारणले तपाईँले इमान्दारीपूर्वक काम गरिदिनु भयो भने यो ठगीको क्षेत्रमा मात्रै होइन, वैदेशिक रोजगारीको क्षेत्रमा मात्रै होइन, सम्पूर्ण क्षेत्रमा चाहिँ देश समुन्नत हुन्छ। तपाईँहरूले राम्रो काम गरिदिनु भने आफै सुशासन आउँछ। तपाईँले अहिलेसम्म गरिराख्नु भएको छ, अझ उत्कृष्ट हिसाबले गर्नुहुन्छ भन्ने मैले आशा लिएको छु। र ती ठगिएका मान्छेहरू सरले भनेको चप्पल नलाएका, जुत्ता नलाएका मान्छेहरू नै आउने हो। हामीले त्यो ठगी गर्ने अथवा दलाली गर्ने मान्छेहरूसँग प्रशस्त पैसा हुन्छ, उहाँहरूको लुवाई खुवाई ढर्रा विभिन्न किसिमको ठुलो गाडीमा सबै आउने, तपाईँहरूलाई पनि कहिले भ्रम हुन्छ, यो ठुलै पहुँच भएको मान्छे होला, कसरी जाने कसरी पक्र्ने भन्ने डर पनि हुन्छ। तर कानुनको नजरमा कोही पनि ठुलो छैन। अपराध गर्ने अपराधीलाई त्यति धेरै सम्मान पनि गर्नुपर्ने हुँदैन। अहिले नेपाल प्रहरीको मनोबल कहाँ खस्केको देख्छु म भने द्वन्द्वको बेलामा जस जससँग तपाईँहरूले राष्ट्रको लागि लड्नुभयो, भोलि त्यही मान्छेलाई सरो ढाल्नुपर्ने दिन आयो। अब आफ्नो सरुवाबाट पनि त्यसरी चाकरी गर्नुपर्ने दिन आयो। त्यसैले तपाईँहरूको मनोबल अलिकति राज्यको व्यवस्थाको कारणले पनि खच्केको छ, किनभने हामीले सिस्टममा ल्याउन नसकेको कारणले खच्केको छ। त्यसैले गर्दा यो सिस्टममा ल्याउने दायित्व तपाईँहरूको, जुनसुकै पदको, जुनसुकै तहको। डिबी लामाको बारेमा तपाईँले सुन्नुभयो होला, उहाँ सायद असही या सहीबाट आएर आइजिपी हुनुभयो, पछि हुन त उहाँ पनि काण्डमा पर्नुभयो, तर उहाँले पहिलो पक्राउ गरेको आफ्नै बुवालाई हो। त्यो बेलामा उहाँ पञ्चायतको विरुद्धमा लाग्नुभयो, बुवा प्रजातन्त्रवादी हुन्थ्यो क्या, मलाई के घटना सम्पूर्ण थाहा छैन। उहाँले आफ्नै बुवालाई एरेस्ट गरेर जागिरमा चर्चित हुनुभयो। मान्छेले राम्रो काम गर्नलाई पछाडि पर्नु हुँदैन। तपाईँहरूको अहिलेसम्मको नेपाल प्रहरीको अघि पनि मैले कुरा गरेँ, घर घरमा पहुँच, कोही मान्छे आएर छिर्ने बित्तिकै तपाईँ थाहा पाउनुहुन्छ, थाहा पाउनु भने तपाईँ आफ्नो संयन्त्र प्रयोग गरेर यो मान्छेको सामाजिक हैसियत कस्तो हो, यो ठग्ने हो कि समाजसेवी हो कि राम्रो मान्छे हो कि भनेर बुझ्न सक्नुहुन्छ। त्यसैले तपाईँहरूको संयन्त्र घर घरमा भएको हुनाले ती दुखी जो चाहिँ आफ्नो देशमा रोजगारी नपाएर विदेश जान चाहन्छन्, जसले न्याय पाएका छन्, त्यस्ता मान्छे ठगिएका छन्, त्यसका लागि लड्नुहुनेछ, लाग्नु तपाईँको कानुनमा के व्यवस्था छ, ऐनमा के व्यवस्था छ, तपाईँले गर्नुपर्ने कर्तव्य के रहेछ, त्यो हुन्छ। थप कुरा बुझ्नु पऱ्यो भने तपाईँसँग डिएसपी साहबहरू, इन्सपेक्टर साहबहरू, एसपी साहब, सिडिओ साहबहरू हुन्छ। साथमा हामी जनप्रतिनिधिहरू तपाईँहरूकै साथमा छौँ। केही अप्ठ्यारो पऱ्यो भने बिना झिझक काम गर्नु भन्ने अनुरोध गर्दै आजको यो कार्यक्रम यहीँ समाप्त भएको घोषणा गर्छु। धन्यवाद।